नङ्ग्रा गाडेका छन्। आफूलाई राष्ट्रवादी भन्ने, आफूलाई विकासवादी भन्ने, आफूलाई जनताको पक्षधर भन्ने शक्तिहरू पनि छदम भेषमा छन् र उनीहरूले यो लोकतन्त्रलाई समाप्त गर्न खोज्दैछन्, विधिको शासनलाई समाप्त गर्न खोज्दैछन्, दलीय व्यवस्थालाई समाप्त गर्न खोज्दैछन्। राजनीतिक दलहरूलाई समाप्त नगरिकन आफ्नो स्वार्थ पुरा हुँदैन भन्ने कुरा उनीहरूले बुझेका छन्। त्यसो भएको हुनाले जेन-जीको नाउँमा 23 र 24 गते आन्दोलन होइन, देशलाई हमला भयो, देशलाई एउटा युद्धको रणभूमि जस्तो बनाइयो भन्ने हाम्रो निष्कर्ष जो थियो, विविध घटनाक्रमहरूले दिन प्रतिदिन त्यो पुष्टि हुँदै गइरहेको छ। दुर्गा प्रसाईजीलाई मध्यरातमा गिरफ्तार गरियो। दुर्गा प्रसाईजीका असङ्ख्य कमजोरी होलान्, असङ्ख्य गल्ती होलान्, तर जुन इस्युमा उनलाई गिरफ्तार गरियो बेठिक हो भन्ने हाम्रो निष्कर्ष हो। उनले यो आन्दोलनका नाममा भएका घुसपेटहरूलाई एक्सपोज गरेका कारणले उनी आज जेलभित्र छन्। उनलाई विगतमा ब्याङ्क ठगीको आरोप लाग्थ्यो, विगतमा धेरै चिजहरू उनीमाथि आरोप थिए, तर उनलाई आज चाहिँ ती कुनै आरोपमा होइन, उनलाई चाहिँ आन्दोलनमा भएको विदेशी चलखेल र हस्तक्षेपलाई एक्सपोज गरेको आरोप छ। म यो जेन-जी आन्दोलनको घोडा चढेर रफ्तारमा हिँडिरहेको, यो आफूलाई अरबी घोडा ठान्ने, यो अरबी घोडा होइन, यो लोकल खच्चड चढेर हिँडेको सुशीला कार्कीको सरकारलाई अनुरोध गर्न चाहन्छु, उठेका विषयहरू त स्पष्टीकरण दिने होला नि, प्रश्न पार्ने होला नि। 23 गते सिभिल हस्पिटलमा गएर घाइतेहरूलाई तपाईँले जुन ढङ्गले इमोसनल ब्ल्याकमेलिङ गरेर उचाल्नुभयो अन्तर्राष्ट्रिय डिजाइनमा, आज ती घाइते परिवार र